मिनासान कोन्निचिवा। आज हामी काताकाना पढ्नेछौँ। काताकाना कसरी लेख्ने, कसरी पढ्ने भनेर काताकानाको बारेमा पढ्नेछौँ। फर्स्ट अफ अल हामीले हिरागानामा सबै पढ्यौँ। हिरागाना 3 खण्ड लाएर हामीले पुरा गरेका छौँ। काताकाना हिरागानाको तुलनामा काताकाना त्यति धेरै इम्पोर्टेन्ट छैन, तैपनि अब काताकाना चाहिँ जापानिजको आगन्तुक वर्डहरूमा जस्तै इङ्ग्लिस अनि युरोपियनहरू जहाँबाट आएको भए नि ती भाषाहरू आउँदाखेरि चाहिँ आगन्तुक वर्डहरूमा चाहिँ काताकाना युज हुन्छ। त्यसको लागि हामीले हिरागाना जस्तै काताकाना पनि सेम तरिकाले तेन तेनदेखि लिएर गएर मारु अनि आधा आधा अक्षरहरू सेम तरिकाले पढ्नेछौँ। हेरौँ है त। काताकानामा अब तपाईहरुलाई मैले हिरागाना पढाउँदाखेरि तपाईहरुलाई भनेको थिएँ आकाशा, तानाहा, मायारा वा न, यसरी नै लेख्छौँ हामी। फर्स्ट अफ अल आ, इ, उ, ए, ओ। आ लेख्ने तरिका कस्तो छ भने एउटा चराको चुच्चो जस्तो बनाउने र यसलाई यसरी तानिदिने, यो चाहिँ आ भयो। अनि इ चाहिँ एउटा माथि धर्को लाने अनि तल एउटा तानिदिने इ। उ चाहिँ उ यस्तो भयो। ए चाहिँ आई, आई जस्तो यसरी, र ओ चाहिँ एक लात्तो हानिदिने भक्क। यो सम्झिनको लागि है। अब आ का का हामीले कोदाली जस्तै बनाउने का। हिरागानामा चाहिँ हामीले यस्तो गर्थ्यौँ, यसमा चाहिँ हुँदैन। का कि, हिरागानामा हामीले कि यसरी गर्थ्यौँ, काताकानामा हुँदैन। का कि कु को के को, का कि कु के को। का त सेम जस्तै छ, त्यही उ नलाउने हो, यहाँ माथि धर्को नतान्ने हो। किमा नि हिरागाना जस्तै छ, यो नतान्ने। कु के को। ल आ का सा, सा चाहिँ हामीले पहिला से लेख्थ्यौँ। कसरी लेख्थ्यौँ भने पहिला यतापट्टिको धर्को तान्थ्यौँ, पछि यतापट्टिको तान्थ्यौँ। यो चाहिँ के भयो? से भयो। अब यसकै ठ्याक्कै उल्टो, पहिला छोटो र त्यसपछि लामो, यो सा। सी, सीलाई चाहिँ इन्टु गरिदिने यस्तो, खासमा पहिला यसरी तान्ने र यसो गरिदिने सी। सु चाहिँ सु हामीले केमा लेख्थ्यौँ भने यो एमा लेख्थ्यौँ है सु। अनि से चाहिँ यस्तो गरिदिने, यस्तो से। अनि सो चाहिँ यस्तो। सो यो सी चाहिँ यसरी माथि लग्यौँ र सो चाहिँ यसरी तल। आ का सा ता, ता चाहिँ ता। अब आ का सा ता ता ची, ची चाहिँ पहिला सानो धर्को अनि ठुलो धर्को अनि यसरी तानिदिने। ची भने चिनी चियापत्ती जोड्न पर्यो नि त, चिनी र चियापत्ती गरेर ची। अनि चु चाहिँ यस्तो, हामीले यो यसरी तानेको थियौँ, त्यसरी नै यसरी तान्ने। ता ची चु ते, ते चाहिँ यो जस्तै तर तलबाट मात्रै। ता ची चु ते अनि तो। ल हेर्नुहोस्, ता ची चु ते तो। अब रह्यो हा, आ का सा ता ना, ना रह्यो। ना चाहिँ यस्तो ना। अब नि यस्तो, नु नु, यो जस्तै ता जस्तै तर यो धर्को तानिँदैन। ना नि नु ने, ने चाहिँ ने। अनि नो नो, नोमा यो मात्रै हुन्छ। अब हा, हा हि फु हे हो, यो ओ जस्तै तर यस्तो खुट्टा तानिँदैन, दुईटा धर्को। हा हि फु हे हो। अब मा, मा चाहिँ चराको चुच्चो बनाउने र यतापट्टि तानिदिने। यो चाहिँ हामीले आलाई यतापट्टि तानेको थियौँ, यसलाई यतापट्टि तानिदिने। मा मी, मी तिनवटा धर्को, मा मी मु, मु चाहिँ यस्तो चराको चुच्चो जस्तो बनाउने तर उल्टो है, यतापट्टि र चुच्चो बनाउने यस्तो। मा मी मु मे, मे यस्तो ना ना जस्तै तर अलि छड्के मे। अनि मो चाहिँ छाताको डाँठ जस्तोलाई यस्तो। मा मी मु मे मो। अब या, या चाहिँ या हो, हिरागानामा चाहिँ हामीले यतापट्टि खुट्टा तान्थ्यौँ, यसमा चाहिँ तानिँदैन। या यु यो, या यु यो। अब आ का सा ता ना हा मा या रा, रा चाहिँ रा री रु रे रो, रा री रु रे रो। अब वा, यसलाई मेटेर गरौँ कि के गरौँ, ठिकै छ यहीँ गरौँ है। पहिला हामी यसलाई नेपालीमा लेखेर हेरौँ है। आ इ उ, ए, ओ, क, कि, कु, के, को, सा, सी, सु, से, सो, ता, ची, ता, ची, चु, ते, तो, तो, ना, नि, ना, नि, नु, ने, नो, हा, हि, फु, हे, हो, मा, मी, मु, मे, मो, य, यु, यो, रा, रि, रु, रे, रो। यति भयो। आकाशा, तानाहा, मा, या, रा। अब वा, वा, ओ र न। वा कस्तो भयो? यस्तो, ओ यस्तो र न यस्तो। न चाहिँ राइटलाई दिने न, वा ओ न लेख्यौँ है। वा यसलाई यस्तो ओ न, यो आधा अक्षर हुन्छ है न। हिरागाना र कातागानामा सेम छ। यसरी यो पनि हामीले 46वटा अक्षर कातागाना जस्तै हिरागाना जस्तै पढ्छौँ। यसलाई हियो हियो भनिन्छ कातागाना वर्णमाला। हामीले पनि इङ्ग्लिसमा पनि क्यापिटल लेटर र स्मल लेटरहरू युज गर्छौँ, तर इङ्ग्लिसमा चाहिँ आगन्तुक र ऊ केही पनि भनिँदैन, तर जापानिजमा चाहिँ आगन्तुक वर्डहरू सबैलाई कातागाना प्रयोग गरेर लेख्छौँ। अब यस्ता वर्डहरू जस्तै हामीले इङ्ग्लिसको वर्डहरू जापानिजमा युज भएको छ भने सबै कातागाना युज गर्छौँ। जस्तै स्पोर्टलाई सुपोचु भनिन्छ, अनि स्टार्टलाई सुतास भनिन्छ, अनि जस्तै फुटबललाई साक्का भनिन्छ। यसरी यो वर्डहरू युज हुन्छ। हेरौँ त हामीले एकचोटि फेरि हेरौँ है। जस्तै आ, हेरौँ है, आ अनि त्यसपछि लिएर गएर मा, मा अनि मु, यो अक्षरहरू सेम सेम छ, तर हामी हेरेर बुझिराखौँ है। यो अक्षर लेख्न पनि सजिलो छ। अनि अर्को अक्षर यसमा कन्फ्युज अक्षर हेरौँ है त। हामीले लेख्दै जाँदाखेरि जस्तै यहाँबाट के भयो, यो सी भयो, सी यसरी राइट दिएर दुईटा थोप्लो सीबाट, अनि फेरि यो यसरी गएपछि सो, के भयो? यसरी गयो, फेरि यसरी तान्यो, सो भयो। अनि ता ता ची चु, चुमा यसरी नै दुईटा धर्को तानेर यस्तो गरियो। अनि त्यसपछि लिएर गएर अनि नो, नोमा यत्तिकै गरियो र लास्टमा नमा यस्तो के भयो? सी सो, सी सो ची। अनि त्यसपछि यो के भयो? नो, नो र न यसरी, ए सरी, यो न चाहिँ राइट, यहाँबाट राइटबाट सुरु भयो, फेरि यो राइट नै भयो। यो तिनवटा अक्षर माथिबाट तल तान्ने अनि दुईटा अक्षर सी र न चाहिँ तलबाट राइट अक्षर गरेर गरिन्छ। यो कातागाना हिरागाना जानिसकेपछि सजिलो छ, मुख नै बसिसकेको हुन्छ हिरागाना पढ्दा पढ्दै। तपाईँहरूले कातागाना चाहिँ राम्रोसँग हेर्नुहोस्, किनभने कातागाना इङ्ग्लिस वर्डहरू सबै आएको हुन्छ, अलिअलि फरक परेको हुन्छ। जस्तै स्पोर्टको सुपोचु भने जस्तै हुन्छ। यसलाई राम्रोसँग हेर्नुहोस् र अब अरू कातागानाको अक्षरहरू अर्को भागमा हेरौँला। अहिलेलाई सायोनारा।